थापाज्यू, विश्वकान्त मैनालीज्यू, प्रेमबहादुर खड्काज्यू, शेरबहादुर केसीज्यू र पूर्व कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल बार एसोसिएसनका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 90वटा बार इकाइबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय विद्वान विदुषीज्यूहरू सबैमा मेरो व्यक्तिगत तथा महान्यायाधिवक्ताको तर्फबाट यहाँहरूलाई आदर र सम्मान प्रकट गर्न चाहेँ।
हलभित्र हो, हलभित्र। कसको? उहाँ बोल्दै हुनुहुन्छ अहिले। अँ ल।
थोरै समय छ, विषय अत्यन्तै गहन छन् र यो परिस्थितिमा 3 दिने जुन 15औं यो सम्मेलन छ, यो सम्मेलनले विभिन्न कार्यपत्रहरू प्रस्तुत गरिनेछन् र त्यो कार्यपत्रहरूको एउटा निचोड निस्किनेछ र काठमाडौँ घोषणापत्र आउनेछ र ती समेटिएका विषयवस्तुहरू केवल घोषणापत्रमा मात्र सीमित नहुन् र त्यसको कार्यान्वयनको पाटोको लागि पनि सहजीकरण गर्ने दृष्टिकोणले आउन् भन्ने अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो धेरै विषयवस्तुहरू छैन, थोरै कुराहरू यहाँलाई निवेदन गर्न चाहेँ। आजको मूल नाराका साथ कानुनी शासन, संवैधानिक सर्वोच्चता, व्यावसायिक र मर्यादित बार हाम्रो प्रतिबद्धता भन्ने जुन नारा छ, यो आफैमा असहज, अप्ठ्यारो, समय परिस्थिति अनुसार कार्यान्वयन गर्न नसकिएको नारा जस्तो मलाई लाग्दछ। समय सापेक्ष कहिलेकाहीँ यस्ता किसिमका विवादहरू आउँछन् र ती विवादहरूका सन्दर्भमा आफैमा समाधान हुन्छ र चाहे बार होस् चाहे बेन्च होस्, यसको एउटै दृष्टिकोण र सोच रहनु पर्दछ र सेवाग्राहीलाई न्याय कसरी प्रदान गर्ने भन्ने सन्दर्भमा र विषयवस्तुहरू जोडिँदै आउँदा नेपाल बारको इतिहासलाई मैले कोट्याएर पल्टाएर यहाँलाई निवेदन गर्नु पर्दैन। आज 2013 सालमा स्थापना भएको बार आज 66औं बार हो। जुन व्यक्तित्वहरूले जुन सोच र दृष्टिकोण राखेर संवैधानिक सर्वोच्चता, स्वतन्त्र न्यायपालिका, मानवाधिकारको संरक्षण र विधिको शासनको लागि जुन राखिएको थियो, ती मूर्धन्य व्यक्तित्वहरू जो बितिसके उनीहरूप्रति श्रद्धा सुमन गर्दै जो निरन्तर रूपमा त्यसमा कटिबद्ध भएर लागेका छन् तिनीहरूलाई पनि सम्मान प्रकट गर्न चाहेँ। र मैले वास्तवमा आफ्नो अनुभवमा धेरै कुराहरू त मलाई थाहा जानकारी छैन, तथापि देशको संरचना, राज्यको संरचना, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाहरूको जुन आफ्ना काम कर्तव्यहरू हुन् यसको सीमाभित्र रहेर कार्य गर्नुपर्छ जस्तो लाग्दछ। र अदालतको सन्दर्भमा अदालतमा देखिएका विसङ्गति, विकृति, भ्रष्टाचार जुन देखिएका छन् यसको सन्दर्भमा माननीय सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदन आद्यपान्त हेरेँ, खुसी लाग्यो, गर्व लाग्यो र यसलाई प्र्याक्टिकल्ली हामीले कार्यान्वयन गर्नका लागि के गर्नुपर्दछ, यसमा हामी प्रतिबद्ध रहनेछौँ र यो कार्यान्वयन हुनुपर्दछ भन्ने मूल्य र मान्यता महान्यायाधिवक्ताको कार्यालयको पनि रहेको छ। र कहिलेकाहीँ हामीहरूको समस्या के हुँदो रहेछ भने यो प्रजातन्त्र लोकतन्त्रको वकालत गरिरहँदा हामीले यी सिस्टमहरू त धेरै एडप्ट गरेर बाहिरबाट ल्यायौँ, तर त्यसका कार्यान्वयनका पाटाहरूमा आएका जटिलता र यो लोकतन्त्रको विकास पद्धतिलाई एउटा नयाँ सोच र दृष्टिकोणबाट हाम्रा राजनेताहरूले अगाडि बढाउन नसकेको हो कि, यो मल्टिपार्टी सिस्टमको कन्सेप्टका सन्दर्भमा पनि नबुझिएको हो कि, वा नेतृत्वदायी भूमिकामा रहने व्यक्तित्वहरूको आचरण, व्यवहार र काम गराएको शैलीबाट पनि त्यो प्रमाणित नभएको हो कि, यस्ता विवादहरू आइरहन्छन् र यसको भिक्टिम भनेको जनता हुने विषय हो र जनतालाई पिभोट पोइन्टमा राखेर त्यो गर्नुपर्ने त्यो अवस्था देखिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि मूलभूत रूपमा जुन यी कुराहरू देखिएका छन् र ती कुराहरूको समाधान सँगै लैजानुपर्छ। पार्लियामेन्ट्री सिस्टममा 6-6 महिनासम्म पनि पार्लियामेन्ट चल्दैन, विधि विधानहरू पारित हुँदैन, अपोजिसन पार्टीले पनि आफ्नो दायित्व पुरा गर्दैन र सत्ता पक्षले पनि आफ्नै हट स्वभावका आधारमा राज्य सञ्चालनका मेकानिजमहरूमा प्रभुत्व र हैकम चलाउन हुँदैन भन्ने मूल्य र मान्यता लोकतान्त्रिक पद्धतिको हो जस्तो मलाई लाग्दछ। र यी समय सापेक्ष अब यी कुराहरूलाई पनि हामीले एड्रेस गर्दै जानुपर्दछ। र मूलभूत रूपमा अहिले हामीले संविधानका पनि केही कुराहरू जोडिएका छन्, संविधानमा पनि केही संशोधनका कुराहरू आएका छन्। मैले यहाँहरूलाई निवेदन गर्नुपर्दा न्याय परिषदका सन्दर्भमा पनि धेरै कुराहरू उठ्ने गर्दछन्। अब यो संवैधानिक इजलासका सन्दर्भमा पनि धेरै कुराहरू उठ्ने गर्दछन् र यसको सन्दर्भमा एउटा संवैधानिक र कानुनी अपडेट गर्नका लागि एउटा आयोग बनाउनुपर्छ भन्ने मूल्य र मान्यताका साथ सम्भवतः यो छिटै घोषणा हुन सक्दछ। हामीले हाम्रा पुराना ऐन कानुनहरू पनि संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता पनि छ। समय, परिस्थिति र घटनालाई त्यसलाई एड्रेस गर्नुपर्दछ जस्तो मलाई लाग्दछ र मैले सम्माननीय प्रधानमन्त्री लगायत कानुन मन्त्री र केही विज्ञ विशेषज्ञहरूसँग पनि सल्लाह गरिरहेको छु। एउटा रोस्टर बनाउनु पर्दछ जसले आफ्ना कुराहरू जानेका छन्, राज्यलाई कन्ट्रिब्युट गर्न चाहन्छन्, ती व्यक्तित्वहरूलाई आमन्त्रित गरेर हाम्रो संविधान, ऐन कानुनका विषयवस्तुहरूलाई पनि संशोधन र परिमार्जित गरेर एउटा रोस्टर बनाएर त्यसबाट सहजीकरण गर्नुपर्दछ भन्ने कुरा अगाडि बढाएको छौँ र सम्भवतः यो छिट्टै हुँदैछ। र यो कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यसभित्र हामीले वृत्ति विकासका लागि केही कार्यहरू गर्नुपर्ने स्थिति छ। कम्पिटेन्ट लयर बन्नुपर्छ, कम्पिटेन्ट जज बन्नुपर्छ, अनि मात्र सेवाग्राहीले न्याय पाउँछ भन्ने मूल्य र मान्यता हामीले राख्नुपर्ने अवस्था देखिन्छ। त्यसका लागि लयर्स एकाडेमीको सन्दर्भ पनि उठिराखेको छ र यसलाई ल्याउनु पर्दछ। राज्यले बजेट एलोकेसन गर्नुपर्दछ र काउन्सिल एक्टको सन्दर्भमा पनि अब त्यो अस्ति नै पेस गर्ने भन्ने कुराहरू थियो, तर अहिले पार्लियामेन्ट नचलिरहेकोले त्यो पेस गर्न सकिरहेको अवस्था छैन र वृत्ति विकासका सन्दर्भमा पनि अलि ध्यान दिनुपर्ने अवस्था रहेको छ। त्यस्तै न्याय सम्पादनको सिलसिलामा पटक पटक प्रश्नहरू उठ्ने गरेको छ। यसमा यहाँ चाहिँ 4 जना न्याय परिषदका माननीय सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई मैले निवेदन गर्न के चाहेको भने हामीले न्याय सम्पादन गर्ने सिलसिलामा तिनीहरूको योग्यता, क्षमता, दक्षताका विषयवस्तुहरू जहिले पनि उठिरहने गर्छन्। त्यसो भएकोले न्याय सम्पादन गर्न सक्ने कर्मठ, योग्य, दक्ष, लगनशील र न्याय सम्पादनको सिलसिलामा निरन्तर लागिरहेका व्यक्तित्वहरूलाई न्यायाधीशमा नियुक्ति गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। र त्यस्तै गरिकन न्यायालयको मान इज्जत र प्रतिष्ठा बारको पनि आफ्नो प्रतिष्ठासँग गाँसिएको हुन्छ। हामीहरूबिच कहिलेकाहीँ छुटपुट झगडा हुन सक्दछ र हामीले गार्जियनलाई सर्वोच्च अथवा नेपाल अधिराज्यको जुन हाम्रो प्रधान न्यायाधीशजी हुनुहुन्छ, यो कुर्सीमा जो बसे पनि एउटा सिस्टम हामीले सही बसाउनुपर्छ जस्तो मलाई लाग्दछ। चित्त बुझेर वा नबुझेर पनि बार र बेन्चको सम्बन्धका सन्दर्भमा हामीहरूबिच विवाद हुन सक्दछन् र समाधान पनि हामी बिचमै ल्याउनु पर्दछ र ती कुराका लागि हामी बस्नुपर्छ, छलफल गर्नुपर्छ र निष्कर्षमा पुग्नुपर्दछ र बार र बेन्चको सम्बन्ध सुमधुर कायम भएमा मात्र न्याय क्षेत्रको मान इज्जत र प्रतिष्ठा हामीले कायम राख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहेँ। र त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण कुरा मैले यहाँ आफूलाई खड्किएको विषयवस्तुका सन्दर्भमा यो अन्तरिम आदेशसहित माग भएका रिट निवेदनहरूका सन्दर्भमा एउटा कार्यविधि वा निर्देशिका बनाउन आवश्यक छ जस्तो मलाई लागिराखेको छ र यसमा फुल कोर्टले ध्यान दियोस्। र केही विषयवस्तुहरूका सन्दर्भमा मैले कसैलाई दोष लगाउन खोजेको होइन, सबै मान्छेमा पूर्णता हुन्छ भन्ने पनि होइन र विशेष गरेर अन्तर्कालीन आदेश र अन्तरिम आदेशका सन्दर्भमा विशेष संवेदनशीलताका विषयवस्तुहरू गाँसिएर बसेको हुँदा त्यसले लिखित जवाफ आइसकेपछि त्यसको फुल हेरिङ हुने भन्ने जुन सिस्टम छ त्यसले स्टेटको तर्फबाट भएका धेरै काम कारवाहीहरूमा त्यसले अवरोध पारिरहेको महसुस गरेको छु र यो फ्लोरमा मैले त्यो कुराहरू निवेदन गर्न चाहेँ र त्यसको बारेमा पनि अलिकति सोच्नुपर्ने आवश्यकता छ। र फौजदारी मुद्दाका सम्बन्धमा महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन, अनुसन्धानकर्ता, अभियोजनकर्ता, न्याय सम्पादनको सिलसिलामा संलग्न न्यायाधीश, कानुन मन्त्रालय, कानुन आयोग बीचको विभिन्न किसिमका छलफल, सेमिनार, गोष्ठीहरू राख्न आवश्यक छ। र त्यसो भएको कारणले गर्दाखेरि यसमा देखिएका असहज जुन कुराहरू छन् त्यसलाई पनि समय सापेक्षै परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को एउटा प्रसङ्ग, धेरै साथीहरूको गुनासो छ, हामीले वरिष्ठता पाउनुपर्ने, फुलकोट बसेको छैन, हामीले वरिष्ठता पाएका छैनौँ भन्ने गुनासो पनि छ। त्यसबारेमा पनि यहाँ माननीय न्यायमूर्तिज्यूहरूसँग म के निवेदन गर्न चाहन्छु भने संविधान र ऐन कानुनले तोकेको परिधिभित्र रही यहाँहरूले समीक्षा, मूल्याङ्कन, विश्लेषण गरेर उचित व्यक्तिहरूलाई त्यो वरिष्ठता उपाधि हो, त्यसबाट अरू केही हुने होइन। वास्तवमा त्यो चाहना पनि ठिक हो, अन्तिम दृष्टान्त, अन्तिम लक्ष्य पनि मान्छेले वरिष्ठ पाए हुन्थ्यो भन्ने सोच र दृष्टिकोण रहेको छ र त्यो कुराहरूलाई एड्रेस गरिदिन हुन म अनुरोध गर्दछु। र अन्तमा जुन संवैधानिक इजलासको प्रश्न उठिरहेको छ, ती कुराहरूका सन्दर्भमा पनि काम प्रधान न्यायाधीशज्यूले जति सक्दो छिटो हामीलाई चाहिने संवैधानिक इजलासको फर्मेसन गरेर मुद्दा मामिलाको सुनाइ होस् भन्ने चाहना गर्दछु। अब जहाँसम्म महाअभियोगको कुरा छ, मैले यो कुराहरूलाई उच्चारण गर्न चाहेको थिइनँ, तथापि महाअभियोग भनेको आफैमा असहज परिस्थितिमा आउने विषयवस्तुहरू हो। यसलाई हामीले गलत प्रयोग गऱ्यौँ कि सही प्रयोग गऱ्यौँ कि के गऱ्यौँ भन्ने कुराका सन्दर्भमा तपाईँ हामीभन्दा पनि प्रतिनिधि सभाका सदस्यज्यूहरूले जुन लगाए, मलाई पुरा भरोसा छ र त्यो एजेन्डा बेसिसमा छलफल हुनेछ र एजेन्डा थुप्रो छन् र त्यो विषयहरूका सन्दर्भमा त्यत्तिकै प्रतिनिधि सभा पनि संवेदनशील छ।